विद्यालयको कृषि कार्यक्रम अन्तर्गत चाहिँ हामी कृषि समूहका विद्यार्थीहरूले यहाँ कात्तिके बोडी लगाउने काम गरिरहेका छौँ। 2-3 दिन अघि हामीले यहाँ फाडेर राम्रो गराएको थियौँ भने आज लगाउने काम भइरहेको छ। साथै हामीले असार 16 को दिनमा यहाँ धान पनि रोपेका थियौँ।
हाम्रै विद्यालयमा रहेको जग्गामा हामी अहिले धान खेती पनि गरिराखेका छौँ। यहाँ चाहिँ विद्यार्थी भाइ बहिनीहरूले नै सबै काम चाहिँ गर्नुभयो। उहाँहरूले खेतमा चाहिँ त्यो आलीहरू खन्ने अनि त्यसपछि त्यहाँ चाहिँ जोत्ने, हाम्रै विद्यालयकै विद्यार्थीले चाहिँ त्यो ट्र्याक्टर चलाएर पनि जोतेको, आफै स्वयं जोतेका थिए। रोपेको धान अहिले चाहिँ निकै राम्रो भइराखेको छ र अहिले चाहिँ अब तरकारी लगाउने सिजन आएको हुनाले विद्यार्थी भाइ बहिनीहरूले तरकारी लगाउनको लागि वरिपरि रहेको करेसाबारी सफा आफै गर्नुभएको छ।
यसभन्दा पहिला पनि हामीले आँपको बिरुवाहरू तथा विभिन्न फलफुलहरूको बिरुवा समेत लगाउने काम गरेका थियौँ। यसबाट उत्पादन गरिएको हामी खाद्य वस्तुहरू चाहिँ हाम्रै विद्यालयको दिवा खाजालाई त्यहाँ लगेर हामीले दिएर त्यसबाट हाम्रो कृषि समूहमा चाहिँ कोष सङ्कलन गरिरहेका छौँ। साथै यसरी विद्यालयमै उत्पादन गरेकोलाई विद्यालयकै विद्यार्थीहरूले अर्ग्यानिक खानेकुराहरू खान पाइरहेका छन्।
तरकारी खेती गरेर थुप्रै तरकारीहरू बेचिरहेका थियौँ र त्यो तरकारी चाहिँ हामीहरू कृषि कोषमा नै हामी चाहिँ त्यो बेचेको रकम चाहिँ जम्मा गरिरहेका छौँ र हाम्रो कोष पनि भइराखेको छ। र यहाँ चाहिँ यो कृषि कार्यक्रममा हाम्रै विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले नै काम गर्नुहुन्छ।